390.1मा 1200 बाँकी, त्यसपछि एकैचोटि 95मा छ है, 395मा। अब कतिमा खाने हजुरहरूको हातको कुरो।
जय सियाराम हजुर।
जय सियाराम।
सन्चै हजुर?
सन्चै हजुर।
अनि शशाङ्क भाइ के छ?
एकदम ठिक छ हजुर, हजुरलाई कस्तो छ?
अनि तपाईँको स्वर त साह्रै मायालु लाग्छ यार मलाई। के खानुहुन्छ तपाईँ? म लाउन मलाई पनि सिकाइदिनु पर्यो।
म एसडिएल हो क्या।
सप्तकोशी रे।
अल्ट्रा लो क्याप खान्छु हजुर मैले, अल्ट्रा लो क्याप।
ए हो, अल्ट्रा लो क्याप हामीले पनि त्यही खानुपर्ने भयो।
पऱ्यो पऱ्यो हजुर।
ल, सबभन्दा पहिला त तपाईँले माथि तानिदिनु भएकोमा धन्यवाद।
शशाङ्क एसएफिडिएलमा उयो सपोर्ट राखिदेऊ रे।
अब हामी एनएफएस र
सपोर्ट एक दुई दिन।
हेलो।
यो के अरे एनएफएस र जिएफएलबाट जुन एउटा पीडा थियो नि, त्यसलाई चाहिँ नि हाम्रो जोशीले अब त्यसले औषधिको काम गर्ला जस्तो लाग्यो मलाई।
हजुर।
अब
गरिसक्यो त, अस्ति खानु भएन, राइट खानु भएन हजुरले?
खाएँ हजुर, खाएँ। त्यो त मैले 6 महिनादेखि राखिरहेको थिएँ नबेचेर।
ए त्यसो भए त पुगिहाल्यो नि, पाइसक्यो, अझै पाइन्छ भन्ने कुरामा विश्वस्त छौँ हामी।
त्यही विश्वास भएर अहिले पनि थप्दैछौँ, किन्दैछौँ।
ठिक छ ठिक छ हजुर।
हस्, thank you कुरा गर्ने मौका दिनुभएकोमा।
You are welcome sir. Okay sir.
हस्, thank you.
Joshi अहिले किन्दा हुन्छ, किन्ने टाइम नै अहिले हो हजुर। कहिले किन्नुहुन्छ त हजुरले? 1000 रुपियाँ आइसकेपछि।
जोशीमा तपाईँको 390मा दाईको बाइङ हेर्नु न कस्तो भइरहेछ।
त्यही त भने नि, खाइरहेछौँ हामीले, मजाले खाइरहेछौँ है, मजाले, डाउटै छैन त्यसमा।
मार्केटले साथ दियो भने साथी जोशीमा यसपालि ताण्डव मात्रै होइन खत्रै हुन्छ।
डाउटै छैन त्यसमा। भनिराखौँ त, कराइराखौँ, हल्ला गरिरहेछौँ हामीले, कति गर्ने हो र अब योभन्दा बढी के चाहिँ गर्ने हो र अब, होइन कि कसो डन्जी?
अब मैले बुधबारदेखि कराएको, बुधबार, बिहिबार, आइतबार, सोमबार चारवटा सर्किट भइसक्यो साथी, के अरे तिनवटा सर्किट भइसक्यो होइन, आजसँग चारवटा सर्किट हुनेवाला छ।
हो अब आज शुक्रबार गरेर चारवटा।
सर नमस्कार सर।
अब यति, अब अझै तपाईँको अझै यो हप्ता बाँकी नै छ। त्यस पछाडि अझै समयले साथ दियो भने यो जब हायर हाई बनाएर जान्छ नि शशाङ्क सर,
हो हजुर, हायर हाई त बनाइसक्यो त।
यसले तपाईँको कुन लिमिटमा पुग्छ भन्ने थाहा हुँदैन क्या।
हायर हाई बनाइसक्यो त डन्जी, अब त माथिको माथिको मात्रै बाटो हो त अब।
हजुर।
योभन्दा पहिला कति पुगेको थियो रोक्नु ल, म एकचोटि हेर्छु ल। अस्तिको त ब्रेक हानिसक्यो। आमामा ग्याप कस्तो देखेको
अनि हायर हाई बनाएन र त अनि अब अहिले सबै प्रफिटमा हुनुहुन्छ जो जो तपाईँको चाहिँ राइट खाने मान्छेहरू।
अहिलेसम्मको सबभन्दा हाइएस्टमै छौँ है हामी।
अस्तिको हेरेर हुँदैन क्या त्यो।
Hello Shashank sir.
हजुर हजुर, जय श्रीराम हजुर,
हजुर नमस्कार सर। सर यो सिन्धुबाट जोशीमा सिफ्ट हुँदा कसो होला हौ सर?
मजाले।
सिन्धु अलिअलि थियो कि सर, त अब फेरि लसमै छन चाहिँ छु सर, अनि जोशीतिर सिफ्ट गरौँ कि भन्ने विचार आएर नि सर।
अनि अस्तिदेखि हामीले उठाउनु उठाउनु खानु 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 भन्यो। ठिक छ हजुर, अहिले पनि ढिलो भएको छैन है हजुर।
होइन, सिन्धु पनि जान्छ जस्तो लाग्यो कि सर, अनि अब पर्खिबस्यो फेरि।
हेर्नु होला नि, विचार पुऱ्याउनु होला आफ्नो हिसाबले है हजुर। हामी त कराइ नै राखौँ।
हजुर, अनि सिन्धु पनि मन त परेको हो कि सर, सिन्धु पनि माथि जान्छ होला नै जस्तो चाहिँ लागेको छ सर। अब दिपेन्द्र सर हुनुहुन्छ।
यो अब पहिला यो उसको काम सकियोस्, अनि त्यसपछि के गर्ने कसो गर्ने अनि डिसाइड गर्नुपर्छ हजुर। जोशी लिँदा हुन्छ हजुर, जोशीमा त्यस्तो केही पनि छैन है हजुर।
हजुर, सिन्धुबाट सिफ्ट भयो नि त सर अब म।
त्यो त हजुरको इच्छा हजुर, अब त्यो हुनु अथवा नयाँ पैसा हाल्नु होइन।
हजुर हजुर।
मैले सिफ्टै हुनु चाहिँ भन्न मिल्दैन, तर अब आफ्नो इच्छा, अब एक्स्ट्रा फन्ड छ भने एक्स्ट्रा फन्ड हाल्नु होइन, म सिफ्टै गरेर हाल्छु हाल्नु होइन, आफ्नो हिसाबले गर्नु न।
हजुर।
त्यो त हामीले चाहिँ एभाइलेबल स्क्रिप्ट एभाइलेबल गराइदिइरहेको छौँ, अब कतिमा किन्ने कतिमा बेच्ने त्यो चाहिँ आफ्नै हिसाबले गर्नु होला हजुर।
हजुर हुन्छ सर, हुन्छ।
हस् हजुर।
हुन्छ।
दाइ म्युट छ दाइ।
1,55,000 किता भयो है।
भइसक्यो दाइ, आज नि ब्रेक हान्छ जस्तो छ दाइ।
आज त 4 लाखको पनि रेकर्ड तोड्छ ल।
टोड्छ टोड्छ, मजाले टोड्छ दाइ।
143 रुपियाँ। हाँ, 43। जय श्री राम सर।
आनन्दजी हजुरको ब्याकग्राउन्डबाट एकदम नोइज आयो है हजुर, मैले हजुरलाई म्युट गरिदिएँ ल। आनन्दजी
हजुर सर।
हजुरको एकदम नोइज आयो कि पछाडिबाट। प्रश्न हुने साथीहरूले रिक्वेस्ट पठाउँदै गर्नु होला है हजुर। माथि आएपछि म्युट चाहिँ गर्नु होला है एकचोटि।
कति किता काम? 1,61,000।
जोशी हेर्नु होला है साथीहरू, जोशी।
हजुर नमस्कार।
हजुर जय सियाराम। हजुर जय सियाराम।
अनि हजुरहरूसँग जोडिने माध्यम टिकटक मात्र हो कि अन्य केही ग्रुपहरू पनि छ नि?
टिकटक मात्रै हजुर।
ए अरू केही छैन?
छैन हजुर,
ए देख देख देख,
ए हस् हस्। अनि एनएफएसको त अब पालो आउँदैन के अरे होइन?
आउँदैन हजुर।
हस् हस्।
हस् okay okay sir. Trek Nepal sir केही छ भने राखौँ है हजुर। बेचौँ है बेचौँ भन्ने हुन्छ, बेचौँ हजुर। 90मा जति नै खान रेडी छौँ हजुर। 90 र 89मा जति नै खान रेडी छौँ, फाल्नु न। भएकोले फालिहाल्ने हो है, जोशी जो जोसँग छ फालिहाल्ने हो है साथीहरू।
त्यसले बेच्न भन्छ जस्तो 10 कित्ता भन्दा कि।
छैन अब लोभ लाग्यो दाइ, के गर्नु, अब यहाँ आएर बोल्ने बाहेक उसको केही पनि त छैन दाइ।
कति कित्ता काम भयो? 1,63,000 1.5 घन्टामा है।
म्यासिभ आयो दाइ, म्यासिभ पहिरो आउँछ दाइ। अब
राधे राधे।
भर्खर 6000 पर्यो दाइ हामीलाई 90मा।
राधे राधे।
ठिक छ, त्यो आइरहेछ गइरहेछ बराबर, हामीले त इस्यु नै छैन त्यसमा। कति भयो काम? 1,65,000।
अन्त क्यापेसिटी हुने साथीहरूले हेरौँ है, हेरौँ, टाइम छ अझै पनि। क्यापेसिटी हुने साथीले हेरौँ, क्यापेसिटी हुने साथीले।
राधे राधे।
फर्किरहेछ है बजार।
दाई खान पाऊँ भनेर सपोर्ट राख्नुहुन्छ, सपोर्ट त हान्दै खान्दै गर्छ दाई।
हिजो 1 लाख किता खाएकै छु।
जोशीको क्रेज बढेछ एकदमै।
जय सियाराम, नमस्कार सरहरू।
जय श्री राम।
शशाङ्क सर,
जय सियाराम हजुर, जय सियाराम।
आज पनि खाइरहनु भएको तपाईँले?
छ, मैले अलिअलि धेरै खाएको छैन। मैले अस्ति अस्ति सबै धेरै खाइसकेँ मैले। क्यापेसिटी एक्सिड भइसक्यो, त्यही पनि लिइरहेको छु अझै, पैसा नतिर्नु पर्ने भए भएर अहिले।
अनि यस्तो छ नि,
होइन, यो घटेर यत्रो माथि पऱ्यो, यत्रो घट्दा पनि कस्तो कति बेचिरहेको हो?
ठिक छ, हामीले पाइरहेको छ त अपर्च्युनिटी, हजुरले खाइराख्नु भएको छ नि होइन?
हो।
अनि हो, हामीलाई चाहियो नि त, कि त चाहिएन हामीलाई।
शशाङ्क त्यो राहुलजीलाई पनि तान्दियो रे, हामीलाई पनि माथि तान्नु न हौ सर भन्दैछ।
अनि हामीले एकै दिन बेच्दा त अनि फेरि रातै होला त फेरि।
के होला
त्यो दिन रातै होला त फेरि, तपाईँ हामी सबै एकै दिन बेचौँ नि भन्दा दिन।
त्यो टाइम छ त्यसको लागि। भर्खर 300को रेन्ज चलिरह हजुर, भर्खर त चलिरह 300को रेन्ज।
500 कटाउनु पर्छ यसलाई, 500 500।
कहाँ 500 हजुर, लाइभ सुन्नु न क्या हो, मिनिमम 1000।
होइन, त्यो त मैले बुझिरहेको छु, त्यो त अब होइन, त्यहाँ माथि अहिले नभनौँ फेरि यहाँनिर के के बोल्यो भन्छ नि।
ए डरै छैन हजुर,
500 भन्ने सानो सानो 500 भनौँ। ए
स्काई is the limit. ल
आजको रेन्ज त खुलिसक्यो, आज त सर्किट लागिहाल्छ नि।
त्यही त,
आजको त 421 रुपियाँ 70 पैसामा भइसकेको छ।
भर्खर मङ्गलबार हुँदैछ दाइ, 2 दिन त अझै बाँकी छ यही हप्ताको पनि।
मङ्गलबार किता छैन कसैसँग सेल गर्न, भोलि अझै हुन्न।
पर्सि ड्राई, त्यसपछि सक्यो।
ल है बेचौँ है बेचौँ, ल काम छैन, योभन्दा माथि बढ्दैन भनौँ, बेचौँ अब आजै हो। बेच्ने मौका आजै हो है, ल बेचौँ, भोलिदेखि माइनस सर्किट लाग्छ है।
हेरौँ है हेरौँ, दिमाग पुऱ्याउँ साथीहरू, दिमाग पुऱ्याउँ।
90 सबैभन्दा अहिलेसम्मको राइट सेयर खाएर सबैभन्दा ठुलो रेन्ज हो है सर। ल 90 फालौँ भट्टाभट्टी, मैले त फालिसकेँ।
हो। ए
फाल्नेलाई शुभकामना।
फाल्ने नै शुभकामना भित्रै मनदेखि नै।
एमपिएचएल सर्किट लगाएर त खोइ
ओएमपिएल
क्लियर इन्ट्री भयो क्या है यसमा पनि।
होइन, यो फाल्नको लागि हो।
अनि त हामी यसरी बोलिरहौँ, यो के भन्छन् उही त्यो एकचोटि एनएफएस एकचोटि त्यो सांसद भवनमै बोलिरहेको थियो नि, त्यस्तै गरी तल ल्याएर फेरि माथिसम्म ए उचालेर भनेर फेरि आउला त, फेरि अन्नै गर्ला नि त,
राधे राधे।
त्यो त भन्न थालिसक्यो नि।
कम बोल्ने हो कि।
अब गर्नेले बोल्नेले जे पनि बोल्छ, हाम्रो उद्धार भयो भएन हजुर। हामी फस्या पनि छौँ नि त होइन, धेरै ठाउँमा घाटा पनि खाएको छौँ। फाइदा आउने ठाउँमा त फाइदा खानु पर्यो नि मजाले, कि कसो
मान्छे बाँदरको नाम दिन पनि लायक नभएका मान्छेहरू पनि हुँदो रहेछन् कि, आफ्नो पनि नबनाउने अर्काले बनाएको पनि भत्काउने मात्र होइन, त्यस्तो खालका मान्छेहरू पनि रहेछन्।
छ नि त। त्यही भएर त नेपाल विकास हुन सक्यो।
अचम्मै के गरेर के गरेर त्यसै माथि लानु मिल्छ, पैसा नभए उचालिन्छ त्यो त्यत्तिकै।
एउटा अनुहार नपरेको छ नि, नाम पनि के हो, उत्तानो है के हो?
अनुहार नपरेको त अब बोली पनि नपरे हुन थालिसक्यो, अब त्यो लाइभ आउनै छोड्न थालिसक्यो त्यो। अब पहिला दिनको 12 घन्टा बस्थ्यो, अब 7 घन्टा गर्दा गर्दै घट्दैछ उसको पनि।
होइन शशाङ्क सर, हजुरले उसलाई भेट, उसँग एकचोटि त्यसको गफ सुन्नुभयो कि नै कुरा, त्यो एउटा के त्यो बन्टु भन्ने आउँथ्यो नि हल्ला गर्दै, कहिल्यै राम्रो कुरा नगर्ने
कसको अनुहार नपरे?
ये बोला थाना भन्ने।
त्यो कहिल्यै त्यसले मैले कल हाउसमा नाम सुनिरहेको हुन्छ, आम कहिल्यै काहीँ पनि आएर कसैसँग राम्रो बोल्ने, जहाँ गयो त्यसलाई झगडा गरिरहेको हुन्छ, जसले थर्काइरहेको हुन्छ। दिपेन सर, हाम्रो दिपेन सरको पनि कल हाउसमा निकै झगडा भइरहेको हुन्थ्यो कि, त्योसँग आएर हुल्लङ्ग मात्र गरिरहेको हुन्थ्यो कि।
ठिक छ, आओस् न, रमाइलो गर्छौँ नि हामी। बोलाउनु न यतातिर पनि कहिलेकाहीँ चिनजान छ भने।
अघिदेखि हजुरलाई तानिराख्नु भएको छ, ए तानिरहेको छु, हजुर आउनु हुँदैन, इन्भिटेसन एक्सेप्ट गर्नु हुँदैन हजुर, माथि मात्र लिनु भन्नुहुन्छ। रिक्वेस्ट गर्नुहोस् है हजुर, रिक्वेस्ट गर्नुपर्छ है। त्यो माथि प्लस पोइन्ट छ नि, त्यो इन्भाइट गरेर लेखेको छ नि, त्यहाँ क्लिक गर्नु होला है हजुर।
ल हाम्रो माथि एकजना म्याडम आउनुभयो। ल ल ल म्याडमजी राख्नुहोस् हजुरको कुरा।
कति भयो कि त? कित्ता 1,77,000। कति भयो अब? 1,78,000।
साथीहरू माथि आएर चाहिँ कृपया माइक अफ गरेर बस्नु होला है हजुर।
कुरा गरौँ अनि माइक अफ गरौँ है सरहरू।
राधे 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 राधे।
रामकृष्ण नेउपानेलाई ब्लक गरौँ भन्नुभएको हुनुहुन्छ।
हेर हेर बाबु, गर्ने मान्छे हो नि।
एसकेबिबिएल उडाइदिनु पर्यो दाजु भन्नुभएको छ हजुर। हामी
आज त लकी नै ठाने त मैले आफूलाई।
हजुर जोशीमा आउनु होला है हजुर, जोशीमा आउनु होला है। हामी उता आउँदैनौँ, हामी सबैजना उता सिफ्ट हुनुभन्दा हजुर यता सिफ्ट हुन सजिलो पर्छ है हजुर। त्यही भएर हामी उता आउन अलिक मिल्दैन।
तर शशाङ्क सर यो उडाउने भनेर ल्याएको ड्रोन त उडाउन जानिँदैन सिकेन भने, तर यो सेयर मार्केटमा त्यो के अरे उसमा आफूले भने स्क्रिप्ट उडाउनु त गाह्रो रहेछ त, पैसा चाहिने रहेछ।
गाह्रो छ नि हजुर, गाह्रो छ, साथीहरू बुझ्नु हुँदैन, तर ठिकै छ। गाह्रै कुरा हामीलाई मनपर्छ नि त, सजिलो कुरा त खाली पोस्टमा त जसले नि गोल हान्छ नि, हामी त किप्पर भएको पोस्ट हेर्छौँ नि त हजुर, कि कसो?
त्यही हजुर त्यही हो। ल है जोशी आज अन्तिम दिन, बेच्नेको लागि पनि अन्तिम दिन हो है आज। ल फालौँ 90मा भट्टाभट्टी। बेच्नेलाई एउटा हामीले फ्रीमा उपहार पनि दिइरहेछौँ ल, thank you भनेर भनिरहेछौँ ल।
रामनाथज्यू के छ भने प्रश्न राखौँ है हजुर।
जोशी जोशी सेललाई अझ लास्ट हो र?
जति आउँछ हामीले खाइदिइराखौँ त हजुर, जहिलेसम्म आउँछ जतिसम्म आउँछ हामी खान्छौँ, सकेन
ए ल ल ल ल, आज त मैले त ल
आउँछ नि त्यो क्लब हाउसमा बजाएर आउँछ नि, मुटु हुनेले टेट गर्छ भन्थ्यो नि।
हो नि।
हो त्यस्तै आज ल मुटु हुनेले चाहिँ आज बेच्दैन होइन, मुटु नहुनेले चाहिँ बेच्छ आज।
कन्टिन्यू।
मुटु हुनेले कि मुटुमा ढुङ्गा राखेर हो?
एकछिन है साथीहरू, के हुन्छ भने तपाईँहरूले यसरी कुरा गर्दाखेरि मान्छेहरूलाई कन्फ्युजन हुन्छ होइन, मान्छेहरूले बेच्ने भनिरहेछ कि जस्तो लाग्छ। जोशीको रेन्ज खुलिसकेको छ, आज 99.99% सर्किट देखिरहेछ होइन। अब किन्ने कि बेच्ने हजुरहरूले हेर्नु होला। यो ड्राई भइसकेको छ,
राधे राधे।
किनबेच हुनु थियो भइसकेको छ। अब यहाँ सेलिङ आउने देख्दिनँ। सो त्यही हिसाबले आफ्नो प्लानिङ गर्नु होला। हामीले बोलेको कुनै पनि कुरालाई आधार बनाएर कुनै पनि बाइङ वा सेलिङ डिसिजन नगर्नु होला। अहिले यो 390मा रोक्न मात्र खोजिएको छ ताकि यसको रेन्ज माथि नजाओस् भनेर, त्यति हो। अन्तिमसम्म यहीँ रोकिएको छ जस्तो देखिरहेछ, बिचमा बढ्यो भने बढ्यो होइन, पछि चाहिँ
राधे राधे।
तपाईँको सर्किट चाहिँ लाग्ने करिब करिब निश्चित छ है साथीहरू है।
ओके ल साथीहरू है, ल
ल ल ल ल साथीहरू है,
योभन्दा बढी के भन्नु,
के भयो पुग्यो हामीलाई।
दिपेन्द्र सर कुरा सुन्नुभयो नि?
ल है ल
योभन्दा बढी के भन्ने हो र अब?
जोशी ट्रेड, जोशी ट्रेड 390.1मा जोशी ट्रेड भयो। ल एकैछिन है त, के देखायो?
शशाङ्क सर, हामी पनि यसै गरी त्यो उसमा हामी एकचोटि फाइनेन्समा यसै गरी ल एनएफएस के अरे पिएफएल भनेर कराइरहेको हुन्थ्यो है। पछि चाहिँ यो बोल्ने पनि नगर्ने भनेर कारवाही गर्ने भनेर हामी त्यसलाई फेरि कोही नेपालगञ्ज कोही के के भन्दै गफ गरेर हुन्थ्यो पछि।
ए ठिक छ, अब हाम्रो नि अब डेभलपमेन्टमा आउँछ चाम हजुर बिस्तारै। जोशीको पहिला जोशीलाई ठाउँमा पुऱ्याउँ, ठाउँमा पुऱ्याएपछि अनि त्यसपछि आउँछौँ हामी, चिन्ता नगरौँ, सबैमा आउँछौँ हामी।
त्यही त त्यहाँनिर हामी गफ गरिरहेको हुन्थ्यौँ दाइ होइन। त्यो दिन चाहिँ अनि दिनभरि एनएफएस चाहिँ लगभग लगभग हरियो हुन्थेन क्या, रातो भइरहन्थ्यो। बेलुकी चाहिँ लास्टमा सर्किट हुन्थ्यो प्रत्येक दिन। अनि पछि बिचमा यो उसमा पनि कुरा भयो, अनि त्यसपछि चाहिँ कसैले पनि स्क्रिप्टको नाम लिन नपाउने भनेर छुट्टै नाम राखेको थियो क्या हामीले।
ए
के अरे एनएफएसलाई के भन्छ नेपालगञ्ज, अरूलाई पिएफएललाई पोखरा, के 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 राखिरहेको थियो कि छुट्टै।
ए ओके,
यहाँ फेरि कति उफ्रेका जोशी भनेर भनिरह होला नि कति भन्ने मान्छेहरूले।
राख्नुपर्छ नाम, रोक्नु न। जोशी रोकेर रोक्नु नसक्नु भयो।
मैले त लिएँ है 90मा खोसी खोसी।
ल है, 10 किताले रोके है साथीहरू। पैसा हुने कोलेट्रल हुनेले हेर्दा हुन्छ है मजासँग।
राधे राधे।
भनेपछि शशाङ्क सरले तलैबाट तलै उसमा पाउनुभयो। शशाङ्क सर 317देखि माथि उक्लेको बेलामा बिचमा पाउनुभयो।
त्यसमा पाइने, हिजो पाएँ।
त्यसमा त दाइले मात्रै हो
दाइले पनि खासै पाउनु भएन दाइ है हजुरले नि।
दाइ।
मैले करिब हिजो 1 लाख किता पाएको थिएँ मैले।
त्यसमा त्यो अब के ब्रोकरको नम्बरको कुरा गर्नु।
हिजो 1 लाख किता पाउनु भयो।
हामी बाहेक 70,000 किता रहेछ बाहेक।
अँ दाइ, त्यसमा मैले पनि पछि यसो अब दाइको जे अलिअलि थाहा भएको ब्रोकर नम्बरहरूमा यसो हेरेको, त्यो दिन चाहिँ दाइको त कहीँ पनि देखेन खासै, त्यति धेरै अर्कैले उडाइदिएर रहेछ त्यो दिनको, होइन दाइ? भनेपछि दाइले पनि भोलिपल्ट त्यो उसभन्दा पछाडि पाउनुभयो, के अरे त्यो 49भन्दा पछाडि। दाइभन्दा अगाडि पनि मास्टर रहेछन्।
कुन देखा त?
स्यान्डीजी ब्रोकर नम्बर कति हो भन्नेतिर नजाउँ है, आफ्नो काम आफै गरौँ है हजुर, यतातिर ध्यान नगरौँ।
होइन, ब्रोकर नम्बर नभने पनि प्रत्येक दिन यही नाममा यसो खोजलिराखेको हुन्छ, ट्याक्क प्रत्येक दिन खाएको ठ्याक्क थाहा हुन्छ त्यहीँनिर।
अलिकति रिसर्च गरौँ है, रिसर्च गरौँ न हजुर।
बेलुकीमा यसो खोज्यो भने ट्याक्क ट्याक्क थाहा हुन्छ। म पनि दाइ जिरो थिएँ, अहिले त 1-2% मात्रै जानेको छु मार्केट सम्बन्धी, धेरै जान्दैन। त्यति हो। यो धर्का सर्का भन्ने त कता जान्छ जान्छ, त्यो तल माथि भइरहेको हुन्छ, देखिरहेको हुन्छ, त्यो थाहै हुँदैन होइन। एक त ल्यापटप छैन मसँग, त्यही भएर त्यही एनालाइसिस भन्ने ब्रोकर एनालाइसिस चाहिँ अलिकति यसो छुसुर्क बेलुकी पख हेरे हुन्छु, त्यही भएर नि अन्दाज गरेर हुन्छु दाईको यो रहेछ भनेर। त्यहाँनिर दाईको नै मात्रै त पर्सनल रूपमा त होइन र दाईले यसो काम गर्ने त्यहाँ अरू पनि त हुन्छ नि हुन त। दाईले 1 लाख खाँदा अरूले 1 लाख 2 लाख बढी खाइरहेको हुन्छ, त्यही ब्रोकरले खायो भन्दैमा दाईले मात्रै हो भन्ने बुझिँदैन।
राधे राधे।
अनि उसैले फाल्दा 72 उसले नै फाल्दाखेरि त्यो मात्रै हो भन्ने पनि हुँदैन।
हामी बाहेक सेलर कति छ हेर्नुहोस्,
छैन भाइ, सेलरै छैन।
8,000 किता छ हामी बाहेक।
ल 8000 किता मात्र बाँकी भयो अब जोशीमा, 8000 किता मात्र बाँकी भयो है।
उता जोशी हेर्न थालेकै यतापट्टि चिप्लिसक्यो त्यो लाइभबाट।
राधे राधे।
सिआरएसटी फालिदिनु भयो हजुर राज छेत्री।